ठुलो हामीलाई अहिले दार्जिलिङमा चाहिँ ट्राफिकको चाहिँ एकदमै ज्यादा समस्या भएको कारण चाहिँ मेरो मनमा लागेको कुराहरू म दुईवटा भन्न चाहन्छु। र विशेष गरेर दार्जिलिङमा चाहिँ अन्य राज्यको गाडीहरू जो चाहिँ निजी गाडी लिएर जति पनि बाहिरको राज्यबाट जति पनि गाडी पस्छ, यो कोभिडदेखि यसोको यो समस्या हो र यो समस्या चाहिँ बहुत ठुलो समस्या भएको छ। र निजी गाडीहरूले आएर यहाँ दार्जिलिङको टोटल पर्यटन स्थलहरूतिर पनि गएर उहाँहरूले साइट सिइङ गरेर आज दार्जिलिङको इकोनोमीलाई पनि धेरै धक्का परेको छ। यो चाहिँ अब तपाईँहरू यो अब जति पनि सरकार तपाईँहरू बस्नु भएको छ, उहाँहरू यो यसलाई चिन्तन मनन गरिदिने म निवेदन गर्दछु। र विशेष गरेर अब यस्तो हामीले चिठीपत्र त हामीले धेरैपल्ट दिइसक्यौँ। हामीले जिटिए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई, साथै डिएम साहबलाई अनि आरटिओ साहबलाई पनि हामीले यस्तो धेरै मेमोरेन्डममा चढाएको थियौँ। तर पनि आजसम्म यो हामीले अब कमसेकम पनि 20 साल जस्तो हामीले अब रनिङ हुँदैछ अहिले, 20 सालमा धेरै पनि भयो होला, तर आजसम्म पनि कुनै कुरोको समस्या मात्रै हामीले समस्या देखाएर हामीले समस्या अब हामीले बताउँछौँ, तर त्यसको निवारण चाहिँ अहिलेसम्म भएको जस्तो लाग्दैन। र विशेष गरेर बाहिरको गाडी, यो प्राइभेट गाडीहरूलाई चाहिँ एकदमै ज्यादा यो हामीलाई असुविस्ता भएको हामीले महसुस गरेका छौँ। र अर्को कुरो चाहिँ यहाँनिर जस्तै अब 76को पनि म एउटा कुरा गर्छु। र 76 जति पनि गाडी सिलगढीबाट जो दार्जिलिङमा जति पनि आउँदैछ, यो 76 गाडीहरूले पनि हामीलाई धेरै समस्या भएको छ। त्यो यो आज कोभिडभन्दा अगाडि हामीलाई यहाँनिर दार्जिलिङमा 76 गाडी, अब के अरे 73, 74, 73 गाडीहरूले यहाँनिर आएर दार्जिलिङमा साइट सिइङ गर्नु पाउँदैन थियो, किन हाम्रो एउटा दार्जिलिङ र सिलगढीको एउटा अन्डरस्ट्यान्डिङ थियो। र त्यो एउटा हामीले बिचमा एउटा झैझमेला पनि भएको थियो। यो दार्जिलिङको सिलगढीको जति पनि एजेन्सीको गाडी थियो, त्यो गाडीहरू आएर यहाँ प्रशस्त मात्रामा दार्जिलिङको लोकल साइट सिइङहरू गर्दाखेरि चाहिँ हामीलाई धेरै असुविस्ता भयो भन्दाखेरि चाहिँ उहाँहरूसँग एउटा अन्डरस्ट्यान्डिङ मिटिङ पनि हाम्रो भएर उहाँहरूले त्यस मानिलिएको थियो। तर फेरि पनि आज हामीलाई त्योभन्दा ज्यादा धेरै मात्रामा सिलगढीबाट 76 लाएर गाडीहरू आएर चाहिँ दार्जिलिङको इकोनोमीलाई धेरै कमी बनाएको हामीले महसुस गरिरहेका छौँ। र हाम्रो दार्जिलिङमा जति पनि सिन्डिकेटहरू छ, सिन्डिकेटको गाडीहरू चाहिँ डल्लै सिन्डिकेटभित्र बसिरहेको छ, तर बाहिर गाडीहरू डल्लै दार्जिलिङको पर्यटन स्थलमा गएर आफ्नो कामहरू सिद्ध्याएर आफ्नो गन्तव्य स्थानतिर जाने गर्छ। र यो चाहिँ विशेष गरेर किन हुँदैछ भन्दाखेरि चाहिँ हामीले महसुस गर्दाखेरि चाहिँ जति पनि सिलगढीको यो ट्राभल एजेन्सीहरू छ, जो पुँजीपतिहरू छ, उहाँले 30वटा, 40वटा, 50वटा गाडी राखेर उहाँले आफ्नो बिजनेस गर्दैछ। र हामी दार्जिलिङमा जो खटी खाने दुईवटा चारवटा गाडी राखेर बस्ने जति पनि हाम्रो दार्जिलिङको यहाँ टुरिज्मसँग रिलेटेड जति पनि मानिसहरू छ, हाम्रो ड्राइभर दाजुभाइहरू भयो, उहाँ सबैलाई चाहिँ यसले धेरै समस्या भएको हामीले महसुस गरेका छौँ।